ओली प्रचण्डसँग चाहिँ सम्बन्ध विच्छेद गरेर बालेनसँग जोड्न पर्यो भन्ने किसिमको प्रतिवेदन बुझाए देखिएको छ त्यो मत अनुसार।
त्यो अबुझ जनताको आश छ। चोरै हो त्यो काङ्ग्रेस भने, त्यो चोरै हो त्यो एमाले भन्ने चाहिँ। बालेन चाहिँ केही काम गरौँ भन्ने खालकै मान्छे हो। उसले त समातेर जीविराई देखाइदिने, फेरि म ठोकुवा साथ हुन्छु, के पनि गर्न सक्दिनँ। तिनको गर्न केही नगर्ने, अर्काले गरे ठाउँ मेचमा बसेर फनक्क घुमेर मेच नि उसले किने होइन हो, राज्यले पहिल्यै किनेर राखिदिएको थियो। हिम्मत चाहियो, क्षमता चाहियो, शक्ति चाहियो नि त्यो काम गर्नु त।
राजदूत नियुक्तिको विषय जसरी सरकार
राजदूत बनाउँदाखेरि चाहिँ योग्य मान्छे, सक्षम मान्छे, प्रभावकारी मान्छे, कूटनीति जानेको मान्छे, त्यसमा दक्षता भएको मान्छे, सबै दलले त्यस्तो मान्छे मात्रै दिनु पर्यो। त्यस कारण ती मान्छेले अनि ती पार्टीको विरोध गर्नु परेन, अनि त्यही कुरा सुनेर उसले प्रतिवेदन बनाउने होइन महासचिवले। अब सङ्घीयता उहाँहरूले बुझेको कुरा परेन, तर भनेर गर्नु पर्यो क्या। म व्यवस्था विरोधी हो, उसको सङ्ख्याको कारणले गर्दा उसलाई सरकारमा राख्नै पर्ने छ। वास्तवमा गृहमन्त्री हुन लायकको मान्छे होइन। न्यु रोडदेखि लिएर सहरका कुनै पनि सडक सङ्घीय सरकारले लिनु हुँदैन। न्यु रोड जस्तो चाहिँ एउटा कोर सिटी, पैदल यात्रीलाई राम्रो सुविधा दिनुपर्ने। यो रासपा भन्ने पार्टी त्यो बेलासम्म स्थापित हुँदैन जुन बेलासम्म यसले दर्शन के हो भन्दैन। अहिलेको दलको पनि आलोचना गर्न पाइन्छ, नयाँ बन्या दलको पनि आलोचना गर्न पाइन्छ। प्रचण्डले अपराधी बस्ने ठाउँमा आफू गएर बसिदिएर अपराधीलाई चान्स त घटाइदिए नि।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ रामनारायण बिडारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद छ।
रासोपाका महामन्त्रीले चाहिँ प्रतिवेदन बुझाए, हामी चाहिँ 84मा बहुमत होइन, यही पाराले जाने भने 2 सिट पनि आउँदैन। ओली प्रचण्डसँग चाहिँ सम्बन्ध विच्छेद गरेर बालेनसँग जोड्न पर्यो भन्ने किसिमको प्रतिवेदन बुझाए। तपाईँले पनि सुन्नुभयो होला, यसलाई कसरी हेर्नु भएको छ?
मैले त्यति धेरै ध्यान दिए पार्टीमध्ये पर्दैन यो रासपा। हुन त अब धेरै जनताले, लाखौँ जनताले भोट हालेका छन्। जनताले भोट त हुइयामा पनि हाल्छन्, तस्करलाई नै हालेकै हुन्। अब
रासोपामा त जनताको आश पनि छ नि त, देखिएको छ त्यो मत अनुसार।
त्यो अबुझ जनताको आश छ। जसले राजनीतिलाई अध्ययन गर्दैनन्, जसलाई ठुलो समस्या छ, तिनीहरू यसले केही गर्ला कि भनेर आशा गरेका हुन्। ती बिचराहरूले बुझेर, जानेर, अध्ययन गरेर यसको त्याग छ, यसको तपस्या छ, यसको सिद्धान्त छ, यसको दर्शन छ, यसको दृष्टिकोण ठिक छ, यसको नीति ठिक छ, यसको कार्यक्रम ठिक छ, यो पार्टी यो विचारधाराको पार्टी हो, यसले यो यो तरिकाबाट देश विकास गर्छ, यसले समाजवाद उन्मुख हो कि यो पुँजीवाद उन्मुख हो कि हो, यसले पैसा ठुलो भन्छ कि श्रम ठुलो भन्छ। दुईवटा राजनीति छ संसारमा। श्रम ठुलो, श्रम गऱ्यो भने पैसा आउँछ भन्ने राजनीति छ एउटा, त्यसलाई समाजवादी राजनीति भनिन्छ। अर्को पुँजी ठुलो, पैसा भए जम्मै थोक आउँछ, चाहियो पैसा, लुटेर चुटेर कुटेर जे गरी भए पनि पैसा चाहियो, अपराध भन्ने हुँदैन त्यहाँ, जेसुकै गरेर पैसा लियो भन्ने अर्को सिद्धान्त छ। अब कुन सिद्धान्तको पार्टी हो? यस प्रकारले यी सबै के पनि थाहा नभएका मान्छेले अब एउटाको श्रीमती लोग्नेलाई धोका दिएर अर्कोसँग बिहा गरिन् भने मलाई यस्तो धोका दिने श्रीमती चाहिँ त्यसलाई कारवाही गर्ने कसले होला भने चाहिँ म गरिदिन्छु भन्यो भने त्यसलाई भोट हाल्ने त्यस्ता नै मान्छे छन्। हाम्रो समाज कस्तो छ त्यसबाट थाहा हुन्छ। एउटा गाईको बाछो चारवटा खुट्टा हुन्छ नि, अनि एउटा गाईको बाछो चाहिँ के भएछ भने पिठ्यौमा पनि खुट्टो उम्रेछ क्या उसको जन्मिँदै। अनि त्यसलाई एकजना चाटुकारले रिक्सामा हालेछ, त्यो रिक्सा बनाएछ ठुलो, त्यहाँ हालेर ल भनेपछि ओहो भगवान् हो यो भनेर दर्शन गर्दै पैसा दिइरहने, पैसा पुरा दिइरहने।
महामन्त्रीको प्रतिवेदन अनुसार चाहिँ प्रचण्डको सरकारमा जति दिन बस्यो जनताको माझमा त्यति अलोकप्रिय हुन्छ, अर्थात् प्रचण्डसँग बस्नै हुन्न भन्ने किसिमको प्रतिवेदन छ।
ठिक छ।
साँच्ची नै त्यस्तै हो, हामी त्यति धेरै खराब भइन्छ जति प्रचण्डसँग बसिन्छ भनेर उहाँले प्रतिवेदन लेख्नुभयो।
अनि म यो टुङ्ग्याउँछु, त्यो गाईलाई भिड लागेर मान्छेले पूजा गरे भनेर पैसा बर्सात गर्ने त्यस्तो संस्कृतिको हाम्रो मान्यता छ। त्यो त विकृति हो नि, त्यो जादु होइन, त्यो भगवान् होइन नि, होइन भने ढुङ्गामा यसो कोही मान्छेको आकार जस्तो देखियो भने ल यो भगवान् आएछ भन्ने समाज हाम्रो।
त्यस्तो अन्धविश्वासमा छ। त्यसो भएको हुनाले रास्वपाले भोट पायो। अब उसले गजब गजब कुरा गरिदियो, यो नि तारिदिन्छु, त्यो नि तारिदिन्छु, यो नि गरिदिन्छु, त्यो नि गरिदिन्छु भन्यो। केही मान्छे बहकिएर भोट हाले। अब तपाईँले जुन भन्नुभयो महासचिवको प्रतिवेदन, मेरो विचारमा यो रास्वपा भन्ने पार्टी त्यो बेलासम्म स्थापित हुँदैन जुन बेलासम्म यसले दर्शन के हो भन्दैन, यसको दृष्टिकोण के हो भन्दैन, यसको चाहिँ नि आदर्श के हो भन्दैन, यसको उद्देश्य के हो भन्दैन। तरकारी सस्तो गरिदिन्छु भन्ने उद्देश्य होइन, सबलाई पढ्न पाउने बनाइदिन्छु मात्र भनेको उद्देश्य होइन। उद्देश्य हुनलाई त नीति चाहियो, कार्यक्रम चाहियो, बिना कार्यक्रम नीति। त्यसो भएको हुनाले महासचिवले भनेको कुरा के ठिक होला भने त्यो पार्टीको महासचिवले हामीसँग केही पनि छैन, न नीति छ, न कार्यक्रम छ, न सिद्धान्त छ, न विचार छ, न दृष्टिकोण छ, न केही चिज छ। त्यहाँ मान्छे कस्ता छन् त भन्दा अलिअलि बिग्रिएको माओवादीका मान्छे नि त्यही छन्, अलिअलि काङ्ग्रेसबाट बिग्रिएका मान्छे नि त्यही छन्, अलिअलि एमालेबाट बिग्रिएका मान्छे नि त्यही छन्, अलिअलि चाहिँ नि अरू चाहिँ राप्रपाबाट बिग्रिएका मान्छे नि त्यही छन्। बिग्रे बिग्रे मान्छे समूह भने।
तपाईँले रास्वपा भनेको बिग्रे बिग्रेका मान्छे, एमाले, माओवादी, कङ्ग्रेस, राप्रपा लगायतका बिग्रेका मान्छेहरू जम्मा भएर बनेको दल भनिरहँदा एमाले, कङ्ग्रेस, माओवादीहरूसँग मिल्यो भने हामी चाहिँ बिग्रिन्छौँ भन्ने छ प्रतिवेदनमा।
हो, त्यसो भएको हुनाले त्यो बिग्रे बिग्रे मान्छेले त्यसो भन्ने भयो नि त भने त्यहाँ माओवादीको मान्छे छ, त्यो माओवादी छोडेर त्यहाँ गएको छ, अनि त्यसले माओवादी ठिक छैन भन्नु परेन भने माओवादी ठिक भए त माओवादी बसिहाल्थ्यो नि त्यो उसको दृष्टिकोणमा। त्यस्तै काङ्ग्रेस चोरै हो त्यो काङ्ग्रेस भने भन्ने मान्छे चाहिँ त्यो रास्वपामा गएको छ होइन, त्यो चोरै हो त्यो एमाले भन्ने चाहिँ भन्ने मान्छे त्यो रास्वपामा गएको छ। जो जो त्यो पार्टीलाई मन पराउँदैनन्, त्यो पार्टीबाट अवसर लिन सफल भएनन् अथवा अवसर लिएर पुगिसक्यो, त्यति मान्छेले त्यहाँ गएका छन्। त्यस कारण ती मान्छेले अनि ती पार्टीको विरोध गर्नु परेन। अनि त्यही कुरा सुनेर उसले प्रतिवेदन बनाउने होइन महासचिवले प्रतिवेदन बनाइदियो। के बनाइदियो भन्दा एमालेलाई गाली गर्ने एमालेहरूको कुरा सुने, काङ्ग्रेसलाई गाली गर्ने काङ्ग्रेसको कुरा सुने, माओवादीलाई गाली गर्ने माओवादीको कुरा सुने, माओवादीबाट छोडेर गएका कुरा सुने। अनि उनले प्रतिवेदन बनाए। के भनेर बनायो भने काङ्ग्रेस, एमाले, माओवादी यो तिनटै खराब हुन् भन्ने भयो नि त। त्यहाँ त तिकै झारपातहरू नै त्यहाँ गएका छन्। त्यस कारणले त्यो प्रतिवेदन आउनु महासचिवको बाध्यात्मक थियो।
सङ्घीयतामा इन्तु परन्तु किन्तु केही पनि हुँदैन, सङ्घीयता खारेज हुनुपर्छ, त्यो दिशामा पार्टी जानुपर्छ भनेर प्रतिवेदनमा, महामन्त्रीको प्रतिवेदनमा सार्वजनिक गर्नुभयो।
गरेछ।
यसलाई कसरी हेर्नु भएको छ?
ए अब सङ्घीयता उहाँहरूले बुझेको कुरा परेन, किनभने उहाँहरू युद्ध गरे पनि होइन, आन्दोलन गरे पनि होइन। त्यो रास्वपाका मान्छे यसो हेर्नुहोस् त,
मधेसमा नै सङ्घीयता चाहिएन, मैले जनतालाई भेटेँ, उहाँहरूको प्रतिक्रिया चाहिँ मधेसमै सङ्घीयताको आवश्यकता नरहेको, जनताले नचाहेको, प्रशासन सुधार चाहेको भनेर प्रतिवेदनमा लेखेछु भन्नुभएको छ।
सुन्नु ओके, उनीहरूले चाहिँ नि के बुझेका छैनन् भने उनीहरू यो आन्दोलनमा यहाँ थिएनन्। तपाईँले ल डाटै कलेक्सन गर्नुहोस्, त्यो पार्टीको केन्द्रीय समितिमा भएका मान्छे वा नेतृत्व तहमा भएका मान्छेलाई यसो हेर्नुहोस् तपाईँ, ती मान्छे कोही पनि यो जनआन्दोलनमा मैले नेतृत्व यहाँ गरेका थिएँ, जनयुद्धमा मैले नेतृत्व यहाँ गरेका थिएँ भन्ने मान्छे साह्रै कम छन्, थोरै छँदै छैनन् त भनिनँ मैले। त्यसो भएको हुनाले तिनीहरूलाई यो आन्दोलनको माग, सङ्घीयताको कुरा, गणतन्त्रको कुरा, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा के थाहा? उदाहरणको निम्ति रबि लामिछाने, रबि लामिछाने आन्दोलनको ताका कहाँ थिए? अमेरिकामा। के गर्थे? अमेरिकनको भाँडा माझेर बसिरहेको थिए। अब अमेरिकनको भाँडा माझेर उहाँ बस्ने, यहाँ चाहिँ नि मान्छे मारिएर, शहीद भएर, अपाङ्ग भएर, बेपत्ता भएर बल्ल बल्ल गणतन्त्र आएपछि हो यो गणतन्त्र मैले खानुपर्छ भन्दै आए, होइन?
गणतन्त्र त कसैले जनयुद्धमा लड्दैन, कोही चाहिँ आन्दोलनमा सहभागी भएन, त्यति बेला त्यो विदेश थियो या त्यो चाहिँ बच्चै थियो, केटाकेटी नै थियो भनेर उसले अब राजनीति नै गर्न पाउन्न, नयाँ दलै खोल्न पाउन्न भन्ने नि हुन्छ र?
होइन, उसले राजनीति गर्न पाउँछ, तर उसले संघीयताको विरोध गरेको अर्थ नबुझेर भने मैले, उसले मर्म नबुझेर भने। बच्चा पाउँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ र मलाई थाहा छ र? त्यो त नारी जसले बच्चा पाउँछ त्यसलाई थाहा छ नि, आमालाई थाहा छ। हो, यो उनले राजनीति गर्न हुनुपर्छ भने नि मैले त राजनीति गर्दा हामीले कस्तो संविधान बनायौँ भने, त्यो संविधान बनाउँदा त मै थिएँ, संविधान कस्तो बनायौँ भने हाम्रो विरोध गर्न पाइन्छ, यो संविधानको विरोध गर्न पाइन्छ भनेर बनायौँ नि त।
तपाईँले हामीले विरोध गर्न पाइन्छ, संविधानको विरोध गर्न पाइन्छ भन्दै गर्दाखेरि 5-7 दिन अघि मात्रै प्रधानमन्त्रीले चाहिँ गणतन्त्रमा हाम्रो विरोध गरे त्यो भनेको त आफ्नै आमाबुवालाई गाली गरे जस्तो हो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो।
अहिले दिन त पाइने भयो नि, जसरी मलाई गाली गर्न पाइन्छ त
गलत गरे त आमाबुवालाई नि गाली गर्न पाइन्छ नि त।
हो, त जसलाई गाली ठिक छ
प्रचण्डले पनि अपेक्षा पुरा नगरेर नै गाली आयो होला।
हो, त्यो अर्को विषय हो। त्यो चाहिँ कस्तो भनेदेखि अब प्रधानमन्त्री के हैसियतमा कहाँ के भन्नु त्यो मैले थाहा पाइनँ। मैले भन्न खोजेको अहिलेको दलको पनि आलोचना गर्न पाइन्छ, नयाँ बनेका दलको पनि आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर झुट बोल्न पाइँदैन, बदमासी गर्न पाइँदैन, ठगी गर्न पाइँदैन, होइन भने हो। किन अब चाहिँ अब जन्मिने बच्चाहरूले त गर्ने राजनीति यही नै हो त, जे जग छ यसको विरुद्धमा नि गर्न पाइन्छ, तर भनेर गर्न पर्यो क्या, म व्यवस्था विरोधी हुँ या म व्यवस्था समर्थक हुँ भनेर गर्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले त यो संविधान मान्छु, यो व्यवस्था मान्छु भनेरै ऊ चुनावमा गयो। अवस्था परिवर्तन आएको, भ्रष्टाचारीहरूलाई जेल हाल्न, सुशासनको लागि भनिरहेछ। गृह मन्त्रालयको 100 दिनको कामलाई त्यो पार्टीका सभापतिले नेतृत्व गर्नुभएको छ। 100 दिनको कामलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँले विभिन्न फाइलहरू अगाडि बढाइरहेको छु भनेर सदनबाट पनि भनिरहनु भएको छ।
उहाँले जे भन्नुभयो त्यो फटाइ, उहाँले कुनै फाइल अगाडि बढाएको छैन, अगाडि बढाउन सक्नुहुन्न, ठोकुवा। दोस्रो, उहाँले मैले समिति बनाएको छु भने को उहाँले समिति बनाउने? यत्र पुलिसलाई विश्वास नगर्ने, अख्तियारलाई विश्वास नगर्ने, किनभने आफ्नो मान्छे कसलाई जागिर खुवाउनु छ, आफ्नो मान्छे कसैलाई त्यही होइन।
सबै फाइल खोल्न समिति बनाउने रे, त्यो त फास्ट ट्र्याकमा लान खोजे नि हुनसक्यो नि त।
पुलिसलाई भन्नु पऱ्यो नि, तिमी यो केस 15 दिनभित्र इन्भेस्टिगेसन गर भन्नु पऱ्यो नि। यत्र पुलिस उहाँ चोट खाएर बसिरहेछन् काम नपाएर, पुलिसलाई काम दिनु पऱ्यो, अख्तियारलाई काम दिनु पऱ्यो, सतर्कता केन्द्रलाई काम दिनु पऱ्यो, होइन? अब उनले फाइल साइल केही खोल्ने होइन, फाइल खोले आफ्नो खोल्नु पऱ्यो नि पहिला। आफ्नो फाइल खोल्न नदिनलाई सदनमा कत्रो लडाइँ गरे, बल्ल बल्ल कमिटी बन्यो। अब कमिटीमा लडाइँ गर्दैछन्, अब यो हामीले कमिटीले हेर्न पाइँदैन, यो त सर्वोच्च अदालतले हेर्ने भन्छन्। अनि सर्वोच्च अदालत मुद्दा पऱ्यो भने अहो त्यो मुद्दा पर्नु हुँदैन थियो भन्छन्। यी जम्मै कुरा हेर्दाखेरि उनी काम गर्ने ढाँचाका मान्छे होइन।
उहाँले जीबी राईको लोकेसन ट्र्याक भइसक्यो भनेर 4-5 दिन अगाडि पनि बोलिसक्नु भएको छ। काम त गर्न खोजे जस्तो देखिन्छ नि त।
त्यो बोल्ने त्यो त फटा हो, बेइमानी हो, अपराधको कुरा बोले हो। उसले त समातेर जीबी राई देखाइदिने, त्यो त लोकेसन ट्र्याक भइसक्यो, तर तपाईँले नि भनिदिनुहुन्छ नि ऊ चाहिँ नि मलेसियामा छ, ल सकिएन। त्यो गृहमन्त्रीले भन्ने हो, त्यो पुलिसको आइजिपीले भन्ने हो। पुलिसको आइजिपी र गृहमन्त्रीले त ट्याप समातेर ल्याइदियो हेर्नुहोस् है मान्छे भन्ने गफ गर्ने पद हो त्यो, भाषण गर्ने पद हो त्यो।
र रवि लामिछानेले हामी सरकारमा रहेछौँ, सत्तामा चाहिँ रहन्छौँ भन्ने किसिमको अभिव्यक्ति पनि दिएछन्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो सरकार र सत्ता भन्ने चाहिँ फरक हुन्छ कि प्रधानमन्त्रीको जहाँ पनि हस्तक्षेप भयो, काम गर्न खोज्दा मलाई प्रधानमन्त्रीले दिनु भएन भन्ने आशय या के हो त्यो?
अहिले उसलाई चाहिँ उसको सङ्ख्याको कारणले गर्दा उसलाई सरकारमा राख्नै पर्ने छ, त्यस कारण उसले जे मन लाग्यो त्यही बोलिदिरहेको हो, होइन? वास्तवमा गृहमन्त्री गृहमन्त्री हुन लायकको मान्छे होइन। आफूमाथि छानबिन होला भन्ने डरले गृहमन्त्री भयो। पहिलोपल्ट नै गृह मन्त्रालय किन छानेको रहेछ भने दोहोरो नागरिकता रहेछ, दोहोरो चाहिँ पासपोर्ट रहेछ, त्यही छानबिन भएर ढ्वाक पार्छन् भन्ने भयो। अहिले पनि किन छाने त भन्दा बुझिहाल्नु के के छन्, अब सदनमा कुरा उठिराखेको छ।
उनले त म संलग्न छैन सहकारीको विषयमा, साथीहरू ढुक्क हुनुहोस्, मतदाताहरू चिन्तित हुन पर्दैन, तपाईँहरूले हालेको मतको म कसरी ऋण तिर्नुपर्छ म तिर्छु भनिरहेछन् उनले सदनमा, त्यति कन्फिडेन्टका साथ भनिरहेछन्।
त्यो भए अनुसन्धान गरेर दिनु पऱ्यो नि त भने ऊ संलग्न छै छैन त।
गलत गरे त अलिअलि उ गर्थ्यो होला नि त, झुक्थ्यो होला।
त्यसो हो भने त्यसो गलत नगरे भए मेरो अनुसन्धान गरेर खुला छ,
अहिले त अनुसन्धान गर्न दिए त समिति बनिरहेछ।
कहाँ दिए? त्यो समितिलाई विरोध गरिरहेको छन्। अब यो सर्वोच्चमा मुद्दा पऱ्यो भने यहाँ चाहिँ बोलाउन मिल्दैन, यहाँ हामीले काम गर्न मिल्दैन भनिरहेको छ। उनका मतियार त्यो समितिमा भयो भने होला नि उनका मतियारहरू। त्यो मैले त पहिल्यै भनिदिएको थिएँ यो समितिले काम गर्दैन, यो त गगनलाई आत्मसन्तुष्टि हुने समिति मात्रै हो, यसले काम गर्दैन, यसले मुद्दा चलाउँदैन, यसले अनुसन्धान गर्दैन, यसले मुद्दा चलाउन कानुनले सक्दैन, यसले अनुसन्धान गर्न कानुनले मिल्दैन। यो चाहिँ एउटा दुईवटा चाहिँ मान्यहरूलाई मोटर सोटर चढ्ने अलिकति सुविधा पाउने भएको हुनाले यत्रो आन्दोलन गरे। अनि त्यो गरिदिने मान्छेले नि हुन्छ हुन्छ किन भने त पछि भने मैले त सुरुदेखि नै यो समिति गठन काम छैन, अब नगरिकन हुँदैन भने गठन गरिदिनु केही फरक पर्दैन भन्दै।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सङ्घीय सरकारबीच टसल जस्तो देखिन्छ, विशेष गरी भौतिक पूर्वाधार मन्त्री बिचमा पनि टसल देखियो र काठमाडौँ महानगरभित्रै नगर सभामा पनि एक किसिमले वडाध्यक्ष र मेयर बालेन शाह बीच टसल जस्तो देखियो। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यहाँ कवाड व्यवसायीहरूको नै आन्दोलन छ, यसलाई चाहिँ कसरी हेर्नुभयो?
बालेन चाहिँ केही काम गरौँ भन्ने खालकै मान्छे हो होइन। अब उनले काम गर्ने चाहिँ ढङ्ग चाहिँ रहेनछ, सिप चाहियो नि काम गर्न, हिम्मत मात्रै भएर पुग्दैन, जोस जाँगर मात्र भएर पुग्दैन, हिम्मत र जोस जाँगरले काम हुँदैन, त्यो पनि चाहिन्छ, तर सिप र दक्षता पनि चाहिन्छ। उनीसँग न कानुनी नलेज छ, न उनीसँग कुनै दक्षता छ। दक्षता दुईवटा रहेछ, एउटा गीत गाउन जान्ने, ऱ्याप गीत गाउन जान्ने, अर्को दक्षता अलिअलि सिभिल इन्जिनियरिङ कुरा बुझ्ने, त्यसबाहेक अरू जाने नत्र उनले गर्न खोज्ने मान्छे हुन्। तिनले ढङ्ग पुर्याएर ठिक मान्छेलाई समातेर एडभाइस राम्रो लिएर अगाडि बढेको भए तिनीले केही गर्थे। अहिले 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 सुन्नु
बालेन शाहले चाहिँ कानुनै नबनाएर मलाई असहयोग गरे, कतिपय कामहरू गर्न खोज्दा सङ्घीय सरकारले दिँदैन, रोक्छ भनिरहेछन्।
होइन, अहिले मैले भन्ने उनको पक्षमा भनौँ हुँदो रहेछ कहिलेकाहीँ कुरा। उनले त्यो फुटपाथको बारेमा जे गरेका छन्, बनाउन खोजेका छन्, त्यो राम्रो काम हो। न्यु रोडदेखि लिएर सहरका कुनै पनि सडक सङ्घीय सरकारले लिनु हुँदैन, त्यो सङ्घीय सरकारको मातहतमा राख्नु हुँदैन। न्यु रोड जस्तो चाहिँ एउटा कोर सिटी, खाटी सहर, व्यस्त सहर, सांस्कृतिक सहर, देवतै देवताको सहर, मन्दिरै मन्दिरको सहर जस्तो ठाउँमा पैदल यात्रीलाई राम्रो सुविधा दिनुपर्ने हो, त्यो काम राम्रो गरेका छन्। अब उनले गर्न नसक्ने काम के छन् त भन्दाखेरि मान्छेका घरै भत्काएर फुटपाथ बनाउनु हुन सक्दैनन्, तिनको त्यो हिम्मत पनि छैन, कानुनले पनि सक्दैनन्। घर नबनाइकन फुटपाथ बढ्नेवाला छैन, घर नभत्काइकन।
उनले अहिले बाटो साँगुरो बनाएर पनि बनाउन मिल्छ, जबकि त्यहाँ पार्किङमा बाइकहरू गाडीहरू रहेछ भने त्यो ठाउँ चाहिँ बनाम भनिरहन्।
अब त बाटो मोटर साँग्रो छ, मोटर हिँड्ने बाटोलाई साँग्रो बनाएर ठुलो बनाउँछु भनेको ठिकै हो, कोर सिटीमा, मध्य सहरमा, भित्री सहरमा। त्यो फेरि कहाँ मिल्दैन? हाइवेमा मिल्दैन। हाइवे उनको मतलब विषय परेन, त्यस कारणले तिनले त्यो काम राम्रै गरेका छन्।
बालेनले राम्रो काम गर्न खोज्दा खोज्दा नि सङ्घीय सरकारले चाहिँ त्यसो भए नबुझ्या हो, तपाईँहरूले नबुझ्नु भयो हो।
होइन, सङ्घीय सरकारमा चाहिँ हरिलट्ठकहरू बसेका छन् कति मन्त्रालयमा, र कति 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 मन्त्रालयहरूमा मैले भनेकै शब्द सुन्नुहोस् न, कति मन्त्रालयमा भ्रष्टाचारीहरू बसेका छन्।
प्रधानमन्त्री त हरिलठक हुनुहुन्न होला।
प्रधानमन्त्रीले के गर्ने? त्यो मन्त्री नबनाए गठबन्धन हुँदैन, गठबन्धन बनाए त्यही मन्त्री पठाउँछु भन्छ। त्यस कारणले न त प्रधानमन्त्रीले मन्त्री फेर्न सक्छन्, न त प्रधानमन्त्रीले गठबन्धन फेर्न सक्छन्। कि ड्याम्मै गठबन्धन फेर्नु पऱ्यो अस्तिको जस्तै, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, त्यसबाहेक मन्त्री फेर्न सकिन्न। गठबन्धन ड्याङ्ग ड्याङ्ग फेऱ्यो भने तपाईँहरूले के भन्नुहुन्छ, कति नाच्छ यो प्रचण्ड, कहिले यता कहिले उता। त्यो त परिस्थितिको खेल हो, बाध्यात्मक परिस्थिति हो।
प्रचण्डले जनयुद्ध चाहिँ अहिले पछिल्लो समय हेर्ने भने प्रधानमन्त्री हुनकै लागि गरे जस्तो, किनकि कामै गर्न नसक्दा गलत मान्छेहरूलाई हातमा लिएर मन्त्रीहरू बनाएर सरकारमै रहिरहन प्रधानमन्त्री नै हुनलाई मात्रै हो भने त प्रधानमन्त्रीकै लागि मात्रै जनयुद्ध गराएर रहेछन् भन्यो भने चाहिँ के हुन्छ?
अब तपाईँलाई नै मैले यसको प्रतिप्रश्न गर्छु, कसलाई प्रधानमन्त्री बनाउने त? शेरबहादुरलाई, ओलीजीलाई कसलाई बनाउने? तिनले राम्रा काम गर्छन्? ती टेस्टेड भइसकेका मान्छे होइन, परीक्षण भइसकेका मान्छे होइन, तिनीहरूको कार्यकालमा देश घरि कङ्गाल भए होइन, तिनीहरूको कार्यकालमा देश सुर्लुममा ऋणमा डुबे होइन, नेपाली जनताले दुःख पाए होइन। अनि तिनीहरूलाई नै दिने त के अर्को मान्छे बनाउन सक्छ? प्रचण्डले अपराधी बस्ने ठाउँमा आफू गएर बसिदिएर अपराधीलाई चान्स त घटाइदिए नि, अपराध गर्न त नपाउने भए नि, बदमास आएर बस्थ्यो त्यहाँ, त्यो बदमास बस्न नपाउने ठाउँमा कब्जा गरिदिए। अब कहिलेसम्म? जबसम्म जनताले राम्रोसँग भोट हाल्दैन, इमान्दार मान्छेलाई भोट हाल्दैन। अहिले पनि कसको कसलाई भोट हाल्छन् थाहा छ? जिउँदै भट्टामा मान्छे जलाउनेलाई भोट हाल्छन्। पुल नबनाएर सारा चाहिँ नि अस्तव्यस्त पारिदिएर सम्पूर्ण ठेक्कापट्टा सडक नबनाउने ठेकदार जो जो छन् तिनीहरूलाई भोट हाल्छन्, तस्करलाई भोट हाल्छन्, कालाबजारीलाई भोट हाल्छन्, अपराधीलाई भोट हाल्छन्, गुन्डालाई भोट हाल्छन्। मैले हाले हो त्यो भोट, अनि दोष कसले बोक्नु पर्यो?
बीआरआईको विषयमा सदनमा पनि बहस चलिरहेछ, यसमा पक्ष विपक्ष पनि बहस भइरहेछ। बीआरआईको विषयमा चाहिँ खास तपाईँहरूको पार्टीको तपाईँको धारणा, प्रधानमन्त्रीले त हामी ऋणको बासमा पर्दैनौँ सदनमा पनि भनिसक्नु भएको छ, कसरी हेर्नुपर्छ यसलाई चाहिँ?
बीआरआई राम्रो प्रोजेक्ट जस्तो लाग्छ मलाई, म त्यसको विज्ञता होइन। प्रोजेक्ट राम्रो हो, चीनको उद्देश्य पनि राम्रो हो, उसको लुकेको उद्देश्य होला, तर त्यो चाहिँ नि प्रोजेक्ट चाहिँ साउथ एसियाको लागि एकदम अनिवार्य छ। त्यस कारण यसलाई अगाडि बढाउनु पर्छ। यसलाई अगाडि बढाउँदा अमेरिका अलि रिसाउँदो रहेछ, अनि भारतलाई पनि अलिकति कता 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 अप्ठ्यारो लाग्दो रहेछ, त्यस भएर नेपाललाई अप्ठ्यारो परिरहेछ। मेरो विचारमा बीआरआई सरकारले अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ नि अनुदानको रूपमा अथवा ऋण लिए पनि ब्याज नलाग्ने गरी सहुलियत ऋण भन्छन् नि, त्यो प्रकारले दिनुपर्छ।
राजदूत नियुक्तिको विषय जसरी सरकार परिवर्तन हुँदै गर्दा राजदूतहरू फिर्ता बोलाइन्छ, नयाँ राजदूत पठाइन्छ, प्रधानमन्त्रीको भ्रमण भोलिदेखि छ, आज राजदूत फिर्ता पठाइन्छ, यो परिपाटी र दलकै यतिजना राजदूत चाहिँ भागभन्डामा पर्यो भन्ने सुन्न पाइन्छ र नयाँ राजनीतिक दलले चाहिँ राजदूत बन्नको लागि क्राइटेरिया विज्ञापन खोल्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
राजदूत भनेको दलका मान्छे बस्नै नहुने भन्ने चाहिँ होइन। हाम्रो देशमा बहुदलीय व्यवस्था छ, बुद्धिजीवीहरू पनि एउटा एउटा दलमा छन्, डिप्लोमेट्सहरू पनि एउटा एउटा दलमा छन्। म काहीँ पनि छैन भन्ने मान्छेहरू राजा कहाँ होला? एक ठाउँ न एक ठाउँ छन् क्या। राजाको नि अघोषित दल छ, राप्रपा बाहेक पनि दल छ। त्यस कारण दलमा बसेको मान्छे अयोग्य हुन् भनेको त गलत हो। तिनीहरू चाहिँ नि अलिकति राजदूत बनाउँदाखेरि चाहिँ योग्य मान्छे, सक्षम मान्छे, प्रभावकारी मान्छे, कूटनीति जानेको मान्छे, त्यसमा दक्षता भएको मान्छे, सबै दलले त्यस्तो मान्छे मात्रै दिनु पर्यो। त्यहाँ पनि तस्कर गर्नु भएन।
माओवादीलाई यति, एमालेलाई यति, रासोपालाई यति भनेर त भागभन्डा चाहिँ सही हो?
त्यसो त्यो बाहिरतिर आएको त त्यसो देखिन्छ। मेरो विचारमा त्यसै त भने होइन होला। के अरे चाहिँ नियुक्ति गर्दाखेरि कसैको कुनै पार्टीमा संलग्न भएका मान्छे धेरै परे होलान्, कुनै पार्टीमा संलग्न भएका मान्छे थोरै परे होलान्। पार्टीमै नलागेका मान्छे खोज्नुपर्छ भन्यो भने त भारततिर जानु पऱ्यो होइन? पार्टीमै नलागेका मान्छे कहाँ खोज्नुहुन्छ तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीले त नयाँ प्रयोग गर्न खोज्यो नि, उसको दलको नभए पनि सक्षम मान्छेहरू आयो भने उसले आफ्नो कोटामा परेको मान्छेलाई राजदूत बनाएर पठाउनु भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो फटाहरूको कुरा धेरै सोध्नुभयो तपाईँले होइन? ती सबै फटाइ गर्छन्। अहिले अवसर पाएन, अवसर नपाएर खोजेन, अवसर पाएपछि बदनाम हुने मान्छेहरू हुन् तिनीहरू। अवसरै नपाएपछि के गर्ने? त्यहाँ असल मान्छे पनि छन्।
राष्ट्रपति
शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायतको काम त एउटा अविस्मरणीय छ, इतिहास भनिरहन्छ, यतिजनालाई स्कलरसिप पर्यो, यो पर्यो, समाचारहरू त आइरहन्छ नि।
के गरेन उनले? ल म उनलाई चुनौती दिन्छु, आजै भनिदिन्छु, त्यो तिनले मात्रै गरे हो र? पहिला पनि थियो नि स्कलरसिप, तपाईँहरूले पहिला प्रचार गर्नु भएन होला। स्कलरसिपमा पढ्ने मान्छे कति छन् त्योभन्दा पहिला? सुमनाले लाई पनि के समस्या छ भने उनलाई मेरो एउटा चुनौती छ। नेपालको शिक्षा क्षेत्रमा दोहोरो शिक्षा छ, गरिबका छोराछोरी एक ठाउँ पढ्ने, शोषकका सामन्तका छोराछोरी अर्को ठाउँ पढ्ने। यो हटाउ न त नानी, यति गर न, तिमी त्यत्रो जान्ने रहेछौ, विदेशमा पढे, विदेशमा बिहा गरे, विदेशमै हुर्किया, विदेशमै चाहिँ सब थोक गरे रहेछौ, त्यति एउटा गरिदेऊ न। एउटै मात्र शिक्षा, गरिबको छोरो र जर्नेलको छोरो, सिपाहीको छोरो र जर्नेलको छोरो एउटै स्कुलमा पढ्ने, त्यति बनाइदेऊ त नानी ल त। एक दोस्रो, नेपालको सिलेबस ठिक छैन, कोर्स सिलेबस, त्यो सिलेबस जनमुखी र वैज्ञानिक बनाउँदा लौ। गर्न केही नगर्ने, अर्काले गरे ठाउँ मेचमा बसेर फनक्क घुमेर, मेच नि उसले किने होइन हो, राज्यले पहिल्यै किनेर राखिदिएको थियो, त्यो मेचमा बसेर फनक्क घुमेर मैले यसो यसो गरेँ भन्न त भइहाल्यो नि, केही गरेको छैन। फेरि म ठोकुवा साथ हुन्छु, के पनि गर्न सक्दिनँ, तिनको क्षमतै छैन, हुती नै छैन। हिम्मत चाहियो, क्षमता चाहियो, शक्ति चाहियो नि त्यो काम गर्नु त।
हिम्मत क्षमता चाहिँ प्रधानमन्त्री प्रचण्डसँग नि कम भए हो कि नभएकै हो?
होइन प्रचण्डजीको चाहिँ के भएको छ भने परिस्थिति, प्रचण्ड क्षमता नभए भए कसरी प्रधानमन्त्री भए? तपाईँहरूले कहिले कहिले ईर्ष्या गरेर भन्नुहुन्छ नि, 32 सिटको मान्छे प्रधानमन्त्री नबनाउनु नि त, कान्छा हो नबनाउनु, के जवाफ छ त्यसको? त्यसो भएर उहाँसँग क्षमता छ, इमान पनि छ, परिस्थिति मिलेन र छैन।
बजेटमा एमाले र रासोपाकै सांसद मन्त्रीहरूको विरोध जस्तो सुनियो। अब फेरि सरकार परिवर्तन कहिलेकाहीँ समाचारहरू सुन्न पाइन्छ, प्रचण्ड चाहिँ देउवासँग नजिक भन्ने, फेरि गठबन्धन फेरबदल हुन सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ?
गठबन्धन भन्ने चिज त्यो फेरबदल हुने चिज हो नि, एउटै गठबन्धन एक अवधि सबै ठिक छ भन्ने छैन। गठबन्धन न हो, त्यो सिद्धान्त मिलेर गर्ने होइन, सङ्ख्या हेरेर गर्ने। अब साह्रै दुःख पाउनुभयो भने गर्नु होला, त्यो त्यहाँ मलाई जानकारी हुने कुरो भएन। मेरो विचारमा अहिलेसम्म माओवादीबाट गएका मन्त्रीहरूले पनि के पनि गरेका छैन, जागिर खाएर बसेका छन् होइन, जागिर राम्रैसँग खायो होला। अब अन्तबाट गएका त मैले भनिहालेँ झन्। यो सबै परिस्थितिलाई हेर्दा अब बालेनसँग जुझ्ने त्यो महासेठ अनावश्यक न्यु रोडको सडक मेरो हो भन्छ, कानुन मिलाएर चाहिँ मिलाइदियो है कि संशोधन गर्दै हो कि।
बालेन शाहको विषयमा त अमरेश कुमार सिंहले संसदमै पनि उनले गरे जस्तै उनको घरमा लगेर कवाड व्यवसायीहरूले कवाड थुपारिदिनुहोस् भन्ने हिसाबको अभिव्यक्ति दिए। संसदमा बसेर यो स्थानीय सरकारलाई त्यो किसिमको अभिव्यक्ति दिन सुहाउँछ?
यस्तो आफ्नो क्षेत्राधिकार छ, कवाडीलाई चाहिँ नि पनि व्यवस्थित गर्नुपर्ने खोजिया होला जस्तो लाग्छ। त्यसबाट अहिले मैले भने नि उद्देश्य यसो ढङ्ग पुग्दैन, त्यो कवाडीहरू कसरी व्यवस्थित गर्ने भन्ने विषय ढङ्ग प्रयास गर्नु पर्यो।
कम्युनिस्ट एकताको सम्भावना कतिको छ? एमाले, माओवादी, समाजवादी मिल्न सक्ने त्यो सम्भावना कति छ? केही समय अगाडि त केपी शर्मा ओलीले अहिले नै तत्काल सम्भावना छैन भन्ने किसिमको अभिव्यक्ति पनि दिए।
अहिले म त्यति म उहाँको कुरैसँग सहमत छु, म अहिले त्यस्तो देख्दिनँ। म त्यो समाजवादी भन्ने पनि त्यो एमाले भन्दा कम्तीको छैन, त्यो त सानो भएर पो न्याङ न्याङ गरे त। बिरालोले म्याउ म्याउ गर्नु र सिंह गरिदिनु फरक हुन्छ नि, जात चाहिँ एउटै हो। तपाईँ बिरालोलाई र बाघलाई एउटै क्लस्टरमा पर्छन् कि तिनीहरू, तर बिरालो म्याउ गर्छ, बाघ हो गर्छ, फरक चाहिँ त्यो। त्यस कारण अहिले त्यस्तो देखिन्न।
प्रचण्डलाई कति सफल प्रधानमन्त्रीको रूपमा मान्नुहुन्छ तपाईँ जनताको हिसाबमा चाहिँ पब्लिकली?
प्रधानमन्त्री होइन, प्रधानमन्त्री धेरै सफल चाहिँ होइन, तर देशलाई थप बिग्रिनुबाट जोगाइदिइराख्नु भएको छ, थप बिग्रिनेबाट धेरै सफल
प्रचण्ड प्रधानमन्त्री नभए अझै धेरै बिग्रिन्थ्यो देश।
बिग्रिन्थ्यो। यी त देशै बेचेर खानेहरू छन् नि, त्यस कारण त्यति काम चाहिँ रोकिदिनु भएको छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।